स्वागत छ साथीहरू तपाईहरूलाई टेक्निकल सैलुङ युट्युब च्यानलमा। म सुकमन तामाङ। साथीहरू सदा झैँ आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म यस भिडियो मार्फत तपाईहरूलाई पोपो लाइभ एप्लिकेसनको एकाउन्ट क्रिएट गर्ने तरिका सिकाउन गइरहेको छु। नेपालमा टिकटक ब्यान्ड भएपछि पोपो लाइभ प्रयोगकर्ता दिन प्रतिदिन बढ्दै गइरहेको छ। पोपो लाइभमा अर्निङ गरेको पैसा सजिलै नेपालको ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुने भएकोले अर्निङ गरेको पैसा कसरी रिसिभ गर्ने भनेर चिन्तै भएन। पोपोमा अर्निङ कसरी गर्ने, पोपोमा अर्निङ गरेको पैसा कसरी निकाल्ने भन्ने विषयको सम्पूर्ण भिडियो यसै युट्युब च्यानलबाट आउनेछ। तपाईहरू टेक्निकल सैलुङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा भएको सब्सक्राइब बटनलाई टच गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला ताकि टेक्निकल सैलुङ युट्युब च्यानलबाट आउने सम्पूर्ण लेटेस्ट भिडियोहरू सजिलै प्राप्त गर्न सकोस्। साथीहरू लागौँ अब फटाफट ढिला नगरी आजको विषयवस्तुतिर, तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला। पोपो लाइभको एकाउन्ट क्रिएट गर्न पोपो लाइभको एप्लिकेसनलाई आफ्नो एन्ड्रोइड फोन अथवा ल्यापटप कम्प्युटरमा इन्स्टल गर्नुपर्छ। त्यसको लागि यसै भिडियोको तल डिस्क्रिप्सनमा जानुहोला। त्यसपछि यहाँ मोरको अप्सन देख्नुभयो हो, यही मोरमा क्लिक गर्नुहोला। अब स्क्रोल डाउन गरेर अलि तल जानुहोला र फेरि यो मोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अलि तल जानुहोला। यहाँ तपाईले पोपो लाइभ एप्लिकेसन लिङ्क भन्ने अप्सन देखिहाल्नुभयो हो। अब यही लिङ्कमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै डाउनलोड इमिडिएटली भन्ने अप्सन आउँछ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ पोपो लाइभ एप्लिकेसन देख्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गर्न इन्स्टलमा क्लिक गर्नुहोला। इन्स्टल हुन थोरै टाइम लाग्नेछ। इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपन भइसकेपछि कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि यी तीन अप्सनमध्ये एउटामा क्लिक गर्नुहोला। अब हामीले फेसबुक आइडी को माध्यमबाट अथवा जिमेल आइडी को माध्यमबाट आइडी क्रिएट गर्न सक्छौँ। यी दुई मध्ये कुनै एउटालाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि I have read and अग्रिडमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि लगइन विथ गुगलमा क्लिक गर्नुहोला। त्यसपछि नोटिफिकेसन अन गर्नु भन्छ, कन्फर्म गर्नुहोला र एलाउ गर्नुहोला। फेरि लगइन विथ गुगलमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले मोबाइलमा कतिवटा जिमेल आइडी लगइन छ त्यो सबै देखाउँछ। यदि धेरै जिमेल आइडी छ भने कुन चाहिँ आइडी नयाँ हो, पासवर्ड थाहा भएको आइडी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ पर्सनल डाटा कम्प्लिट गर्नुपर्छ। निक नेममा आफ्नो नाम राख्नुहोला। नाम राखिसकेपछि डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राख्दा सुरुमा जन्मेको वर्ष, त्यसपछि महिना, त्यसपछि गते सेलेक्ट गर्नुहोला। डेट अफ बर्थ एडीमा राख्नुहोला। त्यसपछि यहाँ चाहिँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरेर तल जानुहोला र नेपाल सेलेक्ट गर्नुहोला। नेपाल सेलेक्ट गरिसकेपछि जेन्डर चुज गर्नुपर्ने हुन्छ। तपाई फिमेल भए फिमेल चुज गर्नुहोला, मेल भए मेल चुज गर्नुहोला। तपाईले यो कुरा जान्न जरुरी छ कि कन्ट्री र जेन्डर पछि चेन्ज गर्न मिल्दैन। अब फोटो अपलोड गर्नुपर्छ। त्यसको लागि माथि क्यामेरामा क्लिक गर्नुहोला। त्यसपछि केही पर्मिसन माग्छ, कन्फर्म गर्नुहोला। त्यसपछि व्हाइल युजिङ the एपमा क्लिक गर्नुहोला र एलाउमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो एउटा फोटो सेलेक्ट गर्नुहोला र कम्प्लिटमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो फोटोलाई सेन्टरमा मिलाएर राख्नुहोला। मिलाइसकेपछि तल टिकमा क्लिक गर्नुहोला।
फोटो अपलोड भइसकेपछि सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि आइडी बनेर रेडी भइसक्यो, यहाँ तपाईले देख्न सक्नुहुनेछ। पोपोले दिने सुविधाहरूमा महिला र पुरुषमा केही फरक छ। महिलाहरूलाई आइडी क्रिएट गर्ने बित्तिकै लाइभ बस्ने सुविधा हुन्छ भने पुरुषलाई लाइभ बस्ने सुविधा पाउन केही कोइन खर्च गर्नुपर्छ। पुरुषले कोइन खर्च गर्नुपर्छ भन्दैमा आफ्नो पकेटको पैसा खर्च गर्नुपर्ने होइन। पोपोमा लाइभ बाहेक अरू माध्यमबाट पनि अर्निङ गर्न सकिन्छ। पुरुषले कसरी अर्निङ गर्ने भन्ने बारेमा अब आउने अर्को भिडियोहरूमा प्रपर जानकारी दिने नै छु। यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आइडी तयार त भयो, तर पोपोबाट अर्निङ गर्न अझ एउटा काम बाँकी छ। त्यसको लागि तल राइट साइडमा भएको होम बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। अब तपाईले अथ भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेस अथेन्टिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि अपलोड अ फोटो your सेल्फमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एउटा फोटो चुज गर्नुहोला। फोटो चुज गरिसकेपछि कम्प्लिटमा क्लिक गर्नुहोला। फोटोलाई दायाँ बायाँ मिलाएर सेन्टरमा सेट गर्नुहोला र टिकमा क्लिक गर्नुहोला। त्यसपछि स्टार्ट टु सर्टिफिकेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि आफ्नो फेस स्पष्ट देखाउनु पर्ने हुन्छ।
Nod your head.
दायाँ बायाँ तलमाथि यहाँ दिएको सजेसन अनुसार आफ्नो टाउकोलाई राख्नुहोला। यहाँ बताए अनुसार सबै कम्प्लिट गरेपछि अटोमेटिक फेस क्याप्चर हुन्छ। यो चाहिँ 30 मिनेटपछि मात्र कम्प्लिट हुन्छ। अब ब्याक जानुहोला। यहाँ चाहिँ फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि बिन्डमा क्लिक गर्नुहोला। नेपालको कोड अलरेडी छ। फोन नम्बरमा आफ्नो फोन नम्बर राख्नुहोला। फोन नम्बर राखिसकेपछि गेटमा क्लिक गर्नुहोला। त्यसपछि यो निलो बक्सभित्र रहेको नम्बर राख्नुहोला र कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्म गरिसकेपछि भेरिफिकेसन कोड पठाएको हुन्छ। यसलाई कपी गरेर अथवा टाइप गरेर यो कोड राख्नुहोला। कोड राखिसकेपछि कन्फर्म गर्नुहोला। यहाँ सक्सेस भनेर देखाउँछ। यो फेस अथेन्टिकेसन र फोन नम्बर भेरिफाई अनिवार्य गर्नुपर्ने हुन्छ। यो कम्प्लिट गरेन भने लाइभ बस्न मिल्दैन। मेरो चाहिँ 30 मिनेट भइसक्यो। फेस अथेन्टिकेसन चेक गर्न अथमा क्लिक गर्छु। त्यसपछि सर्टिफाइडमा क्लिक गर्छु। मेरो चाहिँ अथेन्टिकेसन सक्सेस भइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ। यदि तपाईँ महिला हुनुहुन्छ भने र भर्खरै आइडी क्रिएट गर्नुभयो र फेस अथेन्टिकेसन र फोन नम्बर भेरिफाई कम्प्लिट गरिसक्नुभयो भने रिवार्डमा गएर डेली लाइभ 2 हावर्समा गो भन्ने अप्सनमा क्लिक गरेर लाइभ बस्न सुरु गरिहाल्नुहोस्। दैनिक लगातार 2 घन्टा लाइभ बस्यो भने दिनकै 20,000 पोइन्ट अर्निङ गर्न सकिन्छ। लाइभ बस्दा 24 घन्टापछि बस्नुपर्ने हुन्छ। जस्तै आज बिहान 10 बजे लाइभ बस्यो भने भोलि बिहान 10 बजे 24 घन्टा पुग्छ। यो अफर नयाँ आइडीलाई 7 दिनसम्म उपलब्ध हुन्छ। यो अफर नगुमाउनुहोला। पोपो लाइभ एप्लिकेसन इन्स्टल गर्दा यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट नै इन्स्टल गरेर रजिस्टर गर्नुहोला। मेरो लिङ्कबाट आइडी रजिस्टर गर्नुभयो भने तपाईहरूलाई पोपो लाइभमा धेरै नै हेल्प मिल्नेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईहरूले पाउनको लागि टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला। साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।